मेरो नाम चाहिँ मणिराम अधिकारी, म बगनासखेली गाउँपालिका पाल्पाको स्वास्थ्य संयोजक।
अहिले कोरोनाको सन्तास अथवा योबाट बच्न लागि धेरै सहर बसेकाहरू अथवा छिमेकी देश वा विदेश बसेकाहरू घर फर्केका छन्, गाउँघरमा अलिकति चहलपहल बढिरहेको छ होइन। यस्तो बेलामा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन सक्छन् होला?
यो चाहिँ अहिले एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो। अहिले खास गरी यो कोरोना भाइरसको सन्तासले विदेशमा रहनेहरू चाहिँ यद्यपि हाम्रो भारत छिमेकी मुलुक भारतमा रहने दाजुभाइ दिदीबहिनीहरू पनि घर चाहिँ आउनुभएको छ। उहाँहरू विभिन्न बाटो नाकाहरूबाट आउनुभएको छ, कोही बसमा आउनुभएको छ, कोही जिपमा आउनुभएको छ। उहाँहरू घरमा चाहिँ आउनुभएको छ। हुनसक्छ उहाँहरूले भाइरस बोकेर पनि आउनुभएको हुनसक्छ र उहाँहरूलाई अब हुन त सरकारले नाकामा चेक जाँचको भनिएको अवस्था पनि छ र त्यो कति चाहिँ प्रभावकारी भरपर्दो छ त्यो हामीलाई चाहिँ थाहा छैन। तथापि त्यो चेक नगरेको पोइन्ट वा नाकाहरूबाट पनि उहाँहरू आउन सक्नुहुन्छ। त्यसले गर्दा उहाँहरूले यो भाइरस बोकेर जुन घर परिवार अनि समुदायमा उहाँहरूले फैलाउनुहुन्छ कि भन्ने एउटा त्रासले पनि सरकारले घरमै क्वारेन्टाइनको व्यवस्था गरेर घरमै सेल्फ आइसोलेसन गर्ने पनि भनेको छ। र त्यही हिसाबले हामी समुदायमा जो विदेशबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ 14 दिनसम्म घरमा छुट्टै कोठामा बसेर चाहिँ उहाँहरूले त्यो एकान्तवास चाहिँ को लिइदिन भन्नको लागि हामी अनुरोध गरेका छौँ। र यो अनुरोध गर्दा गर्दै पनि त्यहाँ भित्र पनि समस्याहरू छन्, किनकि हाम्रो गाउँ घर टोल छिमेकहरूमा हाम्रा कोठा नै नभएका घरहरू हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरू सिधै घरमा आएर परिवारलाई सर्ने सम्भावना पनि चाहिँ एकदमै रहेको छ। र पनि हामी चाहिँ उहाँहरूलाई भनिरहेछौँ कि परिवारको सदस्य चाहिँ आफ्नो हो, तर यदि उहाँहरूले बोक्नु भएको चाहिँ यदि कोरोना भाइरस छ भने त्यो कोरोना भाइरस त हाम्रो आफ्नो होइन। त्यसले गर्दा हामी आफ्नो मान्छेलाई माया गर्छौँ तर त्यो कोरोना भाइरसलाई त माया गर्नु पर्दैन। त्यसले त्यो हिसाबले पनि 14 दिन आफ्नो मान्छेलाई माया गर्नको लागि, आफ्नो मान्छेलाई बचाउनको लागि, आफ्नो परिवारको सदस्यलाई बचाउनको लागि 14 दिन चाहिँ उहाँले एकान्त चाहिँ हिसाबमा बसिदिनुपर्छ। अर्को घर परिवारको सम्पर्कमा चाहिँ उहाँहरू चाहिँ रहनुहुन्न। जो बाहिरबाट आउनु भएको छ उहाँले चाहिँ बुझिदिनु पर्यो। यदि चाहिँ मसँग यदि भाइरस आएको छ भने त्यो भाइरससँग म एक्लै लड्छु तर मेरो परिवारलाई सार्दिन्न, मेरो परिवारलाई चाहिँ मैले बचाउँछु र जोगाउनुपर्छ भनेर उहाँले आफै महसुस गरेर 14 दिनसम्म त्यो एकान्त चाहिँ बसिदिनु भयो भने यदि उहाँसँग भाइरस सरेको छ भने 14 दिनमा त चिन्ह तथा लक्षण देखिन्छ। यो भाइरस त कुनै मान्छेमा सरेको 2 देखि 14 दिनसम्म त्यो रोग चाहिँ को लक्षण देखाउने अवधि इन्क्युबेसन पिरियड भन्छ, त्यो 14 दिनभित्र चाहिँ लक्षण देखिन्छ। यदि चाहिँ भाइरस छैन भने त 14 दिन पछि पनि उहाँलाई केही हुँदैन, त्यसपछि चाहिँ रोग रहेनछ भनेर चाहिँ हामी चाहिँ ढुक्काउन सक्छौँ। त्यसले गर्दा नि हामी समुदायहरूमा आग्रह गरेका छौँ। आग्रह गर्दा गर्दै पनि केही समस्याहरू छन्, तर पनि अहिले को अवस्थामा बुझ्ने चाहिँ व्यक्तित्वहरू धेरै हुनुहुन्छ, जसले गर्दा उहाँहरू विदेशबाट नेपालमा आएर गाउँघरमा आएर उहाँले आफैले चाहिँ एउटा चाहिँ त्यो सेल्फ आइसोलेसन अथवा एकान्तवासको चाहिँ व्यवस्थापन गरेर उहाँले परिवारलाई चाहिँ सुरक्षा गर्नको लागि र समाजमा पनि यो रोग फैलिनबाट रोक्नको लागि र समाजमा आफ्नो गाउँटोलमा पनि यो कोरोना भाइरसबाट रोकथामको लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुपर्छ र उहाँले गर्नुहुनेछ भन्ने पनि चाहिँ हामीले आशा चाहिँ गरेका छौँ।
भनेको कसरी बस्ने हो यो, कसरी एक्लै कसरी बस्ने हो? खाना खानुपर्ने होला, पानी खानुपर्ने होला अथवा घरका अरू कुराहरू प्रयोग गर्नुपर्ने होला, बस्ने कसरी हो, त्यसको उपायहरू केही छन्?
अब त्यही त, यो चाहिँ खास चाहिँ के हो भने एकान्तवास भनेकै प्रत्यक्ष सम्पर्क हुन भएन है, प्रत्यक्ष सम्पर्क हुन भएन, उहाँ छुट्टै बस्नु पर्यो। उहाँलाई खाना बस्नदेखि उहाँहरूलाई चाहिँ व्यक्तिगत सरसफाइका कुराहरूदेखि सबै कुराहरूमा उहाँ चाहिँ अरू व्यक्तिसँग सम्पर्कमा चाहिँ आउनु भएन। उहाँलाई चाहिँ एक्लै बसेर सबै आफ्नो काम आफै गरेर र आफ्ना लुगा कपडाहरू पनि चाहिँ अरू व्यक्तिलाई चाहिँ प्रयोग गर्न नदिएर, उहाँले प्रयोग गरेका सामानहरू पनि अरूलाई प्रयोग गर्न नदिएर उहाँले चाहिँ छुट्टै चाहिँ एउटा चाहिँ सतर्क हिसाबले चाहिँ रहनुपर्छ, जसले गर्दाखेरि आफ्नो शरीरमा भएको भाइरस चाहिँ अर्को व्यक्तिलाई चाहिँ नसरोस्। त्यही हिसाबले चाहिँ यसलाई यो सेल्फ आइसोलेसन क्वारेन्टाइनको चाहिँ कुरा भनिएको हो। त्यसले गर्दा घरमा छुट्टै कोठामा चाहिँ उहाँ बस्नुपर्छ। र यदि बाहिरबाट चाहिँ यदि खानाको व्यवस्थाहरू चाहिँ यदि बाहिर घर परिवारले बनाइदिए पनि उहाँलाई चाहिँ त्यो खानाको लागि उहाँलाई सँगै बसेर परिवारले खुवाउनु भएन। उहाँलाई खानाको लागि छुट्टै उहाँलाई उपलब्ध गराइदिएर चाहिँ उहाँले छुट्टै चाहिँ खाने र बस्ने चाहिँ गर्नुपर्छ। यद्यपि यसमा समस्या भए पनि त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यो परिवारको सदस्य जो विदेशबाट आउनुहुन्छ उहाँले पनि यसमा चाहिँ एकदमै सतर्क भएर परिवारलाई जोगाउनको लागि कसरी गर्न सकिन्छ, परिवारसँग प्रत्यक्ष सम्पर्क नभएर चाहिँ 14 दिन बिताउनुपर्छ, जसले गर्दाखेरि आफ्नो शरीरमा भाइरस भएको नभएको चाहिँ यकिन हुन्छ। 14 दिनपछि सम्म पनि लक्षण चिन्ह तथा लक्षण देखिएन भने बल्ल ढुक्क हुन सकियो भाइरस छैन भनेर। अब होइन, बिचमै 14 दिनभित्रै चाहिँ प्रत्यक्ष सम्पर्क भयो भने चाहिँ भाइरस चाहिँ सर्न सक्छ। त्यही भएर पनि यसलाई 14 दिन चाहिँ छुट्टै बस्नको लागि भनिएको हो र यो सरकारले पनि यसलाई चाहिँ यो नियमलाई सबैले चाहिँ लागू गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ।
तपाईँले भन्नुभएको सेल्फ क्वारेन्टाइन के ज्वरो नआइकन अथवा रुगा नलाइकन बिसन्चो नभइकन पनि बस्नुपर्ने हो कि त्यस्तो भएको सङ्केत देख्यो भने मात्रै बस्नुपर्ने हो छुट्टै?
होइन, यो चाहिँ खास के हो भने एउटा व्यक्तिबाट अर्को व्यक्तिमा जुन भाइरस सरेदेखि चिन्ह तथा लक्षण देखिन 14 दिन लाग्छ है। 14 दिन लाग्ने भएको हुनाले अब भाइरस आज सर्यो भोलि नै त अब चिन्ह तथा लक्षण देखिने भएन। त्यही भएर हुनसक्छ उहाँ विदेशबाट आएको उहाँले त्यही दिन फर्स्ट डे चाहिँ नै पहिलो दिन नै कोरोना भाइरस बोकेर आएको पनि हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि 14 दिन चाहिँ उहाँलाई छुट्टै चाहिँ बस्नुभयो भने त्यो भाइरस चाहिँ उहाँलाई सरेको छ भने 14 दिनमा चिन्ह तथा लक्षण देखिन्छ। यदि चिन्ह तथा लक्षण देखियो भने उहाँलाई तुरुन्तै सुविधा सम्पन्न हस्पिटलमा गएर उपचार गर्नुपऱ्यो र चिन्ह तथा लक्षण देखिएन भने उहाँलाई भाइरस चाहिँ छैन भन्ने यकिन हुन्छ र उहाँ सुरक्षित परिवारमा मिसिनको लागि सुरक्षित चाहिँ हुनुहुन्छ भन्ने चाहिँ जानकारी हुन्छ। त्यसले गर्दाखेरि चिन्ह तथा लक्षणलाई त कुर्नै भएन है। त्यो चिन्ह तथा लक्षण नदेखिँदै नै अरूलाई सर्छ। यो भाइरसको यो रोगको एउटा डरलाग्दो अवस्था यही नै हो कि अब 14 दिनसम्म चिन्ह तथा लक्षण नदेखिँदासम्म पनि अरूलाई चाहिँ सारिरहन्छ है। त्यसले गर्दा नै यो बढी चाहिँ सतर्कता चाहिँ अपनाउनु पर्ने चाहिँ जरुरी छ।
अन्त्यमा के भन्नुहुन्छ आम श्रोतालाई, आम दर्शकलाई, कोरोना भाइरसबाट बच्ने उपायको विषयमा सतर्कता सचेतना हुनुपर्ने अवस्थाको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
म आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो कोरोना भाइरस भनेर एकदमै चाहिँ डराउन अत्तालिन चाहिँ पर्दैन। यो हुनसक्छ, यो पहिला पहिला पनि हामीलाई लागेको थियो होला, आफै ठिक भयो होला, यो चाहिँ हुनसक्छ। अहिले चाहिँ पत्ता जाँचेर पत्ता लगाएर पो चाहिँ अहिले कोरोना भनेर यो संसारले जताततै भनेको हिसाबले हामी चाहिँ डराएको पनि हुनसक्छ। त्यसले गर्दा यसलाई ठुलो एकदमै चाहिँ डराउन तर्सिन चाहिँ पर्दैन, तर हामी चाहिँ सतर्क चाहिँ हुनुपर्छ है। किनभने यो रोग चाहिँ लाग्यो भने यसले चाहिँ अरू विदेशतिर हेरेको हिसाबले पनि मान्छे मरिरहेको हिसाबले पनि यो रोगबाट बच्नको लागि हामी सतर्क हुनुपर्छ र रोकथाममा चाहिँ हामी चाहिँ ध्यान चाहिँ दिनको लागि चाहिँ म आग्रह चाहिँ गर्दछु।
हस्, समय दिनुभएकोलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँलाई पनि यो समय दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्ल्यास नेपाल, FLASH NEPAL, Flash Nepal.